ल अब हामीहरूले कुरा गर्दैछौँ यो इङ्ग्लिसको चाहिँ आजको टेस्टको बारेमा। हामीले अब यी चारवटा मध्ये चाहिँ कुनको चाहिँ अलिकति फरक खालको भवेल साउन्ड छ त भनेर भनेको छ। अब should, to, should, food, अब कुनको चाहिँ फरक होला त्यसमा भवेल साउन्ड यसलाई उच्चारण गर्दाखेरि? टु भन्नुभयो, टु भन्नुभयो है।
सुडको हुन्छ होला खै।
सुटमा, टुमा, फुडमा होइन, यी सबैमा दीर्घ किसिमको ऊ आउँदो रहेछ है। टु भन्दाखेरि पनि टु गरेर चाहिँ हामीले ऊलाई अलिकति लामो बनाइदो रहेछ। सुडमा चाहिँ यहाँनिर यो जुन यो ऊ छ यो यस्तो खालको ऊ आउँदो रहेछ। दाइ अनि यसमा फरक चाहिँ कसरी भयो त भनेर तपाईँहरूलाई लाग्ला।
Should, should.
Should छ है। अनि फुडको हेर्ने हो भने
Food, food.
एउटा ऊ लामो खालको भएको छ, फुडको प्रोनाउन्सिएसन लामो छ, सुडको चाहिँ छोटो थियो।
Two, two.
अब लामो खालको टु हुन्छ टुको पनि। अझ अर्को एउटा शब्द के थियो?
Foot, foot.
अब त्यही भएर अलिकति छोटो खालको अथवा फोनेटिक ट्रान्सक्रिप्सनमा चाहिँ फरक खालको हुने भनेको सुड हो, त्यही भएर सुड चाहिँ हाम्रो करेक्ट आन्सर रहेछ। बुझ्नुभयो? अर्कोमा जाऊँ। Now you can have a go without any delay, in this sentence the word go is a भनेर भनेको छ।
इक्जाम आउनको लागि जति बेला 12 दिन हुन्छ र तपाईँहरूले केही पनि पढ्नुभएको हुन्न, त्यति बेला इक्जामका लागि सबभन्दा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्र पढ्नुपर्छ। यसमा ग्रामरका इम्पोर्टेन्ट छोड्नै नहुने रुल्सहरू, लिट्रेचरका सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेसन्सहरू, अनसिन प्यासेजका ट्रिक्सहरू र फ्री राइटिङका फर्मेटहरू, यी कुराहरू जसरी पनि जान्नै पर्छ। र तपाईँहरूलाई 12 दिनमा यदि आफ्नो इङ्ग्लिसको इक्जाम पास गर्नु छ अथवा राम्रो मार्क्स ल्याउनु छ भने हाम्रो 12 days revision online class start भएको छ। मात्र रु 399मा दिनमा 2 देखि 3 घन्टासम्म, बेलुका 8:30 देखि 10 बजेसम्म र दिउँसो कुनै एउटा टाइममा तपाईँहरूले इङ्ग्लिसको फुल कोर्सलाई अझै पनि पढ्न सक्नुहुन्छ। फ्री गिफ्टको रूपमा तपाईँहरूले सोसियलको नोट्स, कम्प्युटरको नोट्स र नेपालीको नोट्स पनि पाउनुहुनेछ। यदि तपाईँहरूलाई जोइन गर्नु छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
अब तपाईँहरू आफ्नो हैन घर जाने काम गर्न सक्नुहुन्छ भनेर भनेको छ। यहाँ अप्सन के के छ भन्दाखेरि नाउन, भर्ब, एडजेक्टिभ र एडभर्ब। अब गो भनेको जानु हो, जानु भनेको के हुन्छ? भर्ब हुन्छ। अब मैले भर्बमा लगाएँ, अब मेरो आन्सर भर्ब होला कि नहोला त? मैले तपाईँहरूलाई भनेको थिएँ यति सजिलै दिमागले पहिलोचोटि सोच्दैखेरि आन्सर मिल्ने खालको आन्सरहरू प्रायः जसो हुँदैन। एडभर्ब त झनै हुँदै हुँदैन। एडभर्ब हुनको लागि चाहिँ अब तिमी जाने काम गर्न सक्छौ भन्ने कुरालाई चाहिँ हामीले एडभर्ब भन्न सकिँदैनौँ। अब यो चाहिँ कि त हाम्रो नाउन हुने हो कि त भर्ब हुने हो, तर यहाँनिर हाम्रो नाउन हुन्छ। किन नाउन हुन्छ त भनेर भन्दाखेरि तिमी अब have a go, have a seat होइन, यस्तो भनेर भन्दाखेरि चाहिँ हामीहरूले दुईवटा किसिमको भर्ब आउँछ भने एउटा भर्ब भनेको हाम्रो सोधेको भर्ब चाहिँ जहिले पनि नाउन हुन्छ भनेर भनिरहेको थियौँ। यहाँनिर you can go to school भनिराखेन, you can have a go भनेर भनिरहेछ है। यो ह्याभ भनेको पनि भर्ब हो, क्यान भनेको पनि भर्ब हो। अब यो गो भन्ने पनि भर्ब हुन्छ त, तिनवटा भर्ब त हुनै सक्दैन, त्यही भएर गो भनेको चाहिँ हाम्रो यसमा नाउन हुन्छ, नाउन हुन्छ। चेक गर्दाखेरि चाहिँ यसको आन्सर करेक्ट हो। अब सी नम्बरमा जाऊँ। The children who undergo extreme poverty generally stand firm even in hardships, the word undergo in this sentence has a meaning similar to भनेर भनेको छ। अब त्यो मान्छेहरू त्यो बच्चाहरू जुन चाहिँ एकदमै धेरै गरिबीबाट गुज्रेका हुन्छन् भनेर भनिरहेको छ। अब यसमा चाहिँ हामीहरूलाई यो अन्डरगोको मिनिङ के हो त भनेर सोधेको हो है। यो अन्डरगोको मिनिङ चाहिँ के हुन्छ तपाईँहरूलाई थाहा छ। अब यसमा चाहिँ मिनिङ जान्नुपर्ने हुन्छ। अब अङ्ग्रेजीको यदि मिनिङ जानिँदैन भने चाहिँ यो बिग्रिन्छ यस्ता खालको आन्सरहरू। अब अन्डरगोको मिनिङ हुन्छ अनुभव गर्नु, त्यसैले यहाँनिर भएका अप्सनमध्ये मैले
To experience.
To experience लगाउँछु है। अनि यसलाई चेक गरौँ, हाम्रो आन्सर करेक्ट भयो। अब which of the following words can be the guide words for the word medicine. अब यो मेडिसिन भन्ने शब्दको गाइड वर्ड पत्ता लगाउन भने पछाडि यो मेडियोकोर र मेडियमको बिचमा मेरो डिक्सनरीमा आउनुपर्छ होइन त। यो मेडिसिन भन्ने शब्द यही हो नि, यसको मिनिङ यही हो नि होइन, यसको मिनिङ कि के हो अरू? तपाईँहरूलाई यो क्लासमा डिक्सनरीमा हेर्न, डिक्सनरीमा कुन पहिला आउँछ पछाडि आउँछ भन्ने कुरा थाहा पाउन त समस्या छैन होला नि त कसैलाई पनि।
छैन।
त्यही त, यसमा समस्या हुनु पनि भएन। अब यो चाहिँ मैले यहाँनिर भनिदिइहाल्छु, यहाँनिर अब के हो आन्सर रोक्नु है। यसमा चाहिँ अब मेडियोकोर र मेडियम, मेडियाकेड र मिटिङ भन्ने हो क्या यसको आन्सर, मैले अघिल्लोचोटि पढाएको थिएँ। यी नम्बरमा the burglar was finally brought to the book by the high court. In this sentence the phrase brought to the book भनेर भनेको छ। अब यसमा पढ्नुहोस्, ब्राउट टु the book भनेको अब यस्तो खालको तरिकाले तपाईँहरूलाई सोधिरहेको हुन्छ कि ब्राउट टु the book भनेको चाहिँ के हो त भनेर भन्दाखेरि ब्राउट टु the book भनेको बुक भनेको किताब, ब्राउट भनेको ल्याउनु। अब यो वाक्य पढ्ने हो भने किताब ल्याउनु भन्ने खालको मिनिङ होला त? होइन। ब्राउट टु the बुकको आफ्नो छुट्टै एउटा मिनिङ हुन्छ जति बेला यो सँगै युज गरिन्छ। कोर्ट भनेको अदालत भनेर भने हो होइन। अब बर्गलर भने चाहिँ के हो त भनेर भन्दाखेरि चोरलाई चाहिँ उच्च अदालतमा ल्याइयो, कोर्टमा ल्याइयो भनेर भनेको छ। अब यो ब्राउट टु the book भन्नेको मिनिङ चाहिँ डिफेन्ड, रिलिज्ड, पेनलाइज्ड, फर्गेभमा के हुन्छ होला त मलाई भन्नुहोस् त? कुनै पनि दोषीलाई चाहिँ के गरिन्छ होला त? ब्राउट टु the बुकको मिनिङ चाहिँ मोस्ट प्रोभाब्ली पेनलाइज्ड हुनुपर्छ है। पेनलाइज्ड भनेको चाहिँ पेनाल्टी दिनु हो। पेनलाइज्ड भनेको उसलाई सजाय दिनु, उसको लागि फाइन तिराउनु, यस्तो हो भने पछाडि यसको मिनिङ पेनलाइज्ड भन्ने हुन्छ। मैले चेक गरेँ, करेक्ट छ हाम्रो आन्सर। अब त्यस पछाडि we all get, अब यहाँनिर पाँचवटा हाम्रो भोकाबुलरीको आन्सर सकिसकेको छ। कतिजनाले मिलाउनु भयो यसमा? 5मा 5 ल्याउने कोही हुनुहुन्छ यो क्वेसनमा? 5मा 5 ल्याउने कोही हुनुहुन्छ? आफूले आफ्नो मार्क्स गन्दै बस्नु होला अनि लास्टमा कति आयो भन्नु है।